काठमाडौँमा मोहित ग्रुपले आयोजना गरेको आफ्ना विक्रेता तथा पार्टनरहरूसँगको अन्तर्क्रिया तथा भेटघाट कार्यक्रममा स्वदेशी कृषि उत्पादन तथा खाद्यान्नमा आत्मनिर्भर बन्नको लागि नेपाली कृषकलाई प्रोत्साहनमूलक कार्यक्रम ल्याउने घोषणा गरेको हो। नेपालमा विगत 30 वर्षदेखि मोहित ग्रुपले आफ्ना विभिन्न 5 कम्पनीहरूबाट चामल, दाल, तेल लगायतका उत्पादन गर्दै आएको कम्पनीले जनाएको छ। कार्यक्रममा मोहित ग्रुपका प्रबन्ध निर्देशक तथा नेपाल चामल दाल उद्योग संघका निवर्तमान अध्यक्ष सुबोध गुप्ताले स्वदेशी कच्चा पदार्थ र उत्पादनलाई आफ्नो उद्योगले प्राथमिकता दिएको बताए।
हाम्रो एउटा मात्र सोच हो, हाम्रो देशका जनताहरूले आफ्नै देशका उत्पादनहरू उपभोग गर्नुपर्छ र हामी चाहिँ पछि गएर आत्मनिर्भर बन्नुपर्दछ र हाम्रा देशमा खाद्यान्न इन्डस्ट्रिज मात्र होइन, सबै इन्डस्ट्रिजहरू एकदमै राम्ररी चल्नुपर्छ, यस्तो वातावरणहरू बन्नुपर्छ।
बागमती प्रदेशका 200 भन्दा बढी विक्रेता तथा डिलर्सहरू सहभागी भएको कार्यक्रममा खाद्य सामग्री उत्पादन गर्दै आएको मोहित ग्रुपले स्वदेशी उत्पादनलाई बजार प्रवर्धन गर्न आग्रह गरेको छ। ग्रुपले आयोजना गरेको पार्टनर्स मिटिङमा नेपाल उद्योग वाणिज्य महासंघका वाणिज्य समितिका सभापति समेत रहेका गुप्ताले नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउन आफ्नो समूहले कृषिमा लगानी विस्तारको योजना अघि सारेको उल्लेख गरेका छन्।
अझ पनि उद्योगीहरू यो सेक्टरमा आएर हामी आत्मनिर्भरतर्फ बढौँ र नेपाललाई चाहिँ make in Nepal, made in Nepal आफ्नै प्रोडक्टहरू उपयोग गरौँ र हाम्रो देशको माटोलाई सुहाउँदो गरी उद्योगहरू लिएर आउँ।
नेपालमा पछिल्लो समय कृषिजन्य वस्तुको आयातमा ठूलो धनराशि खर्च हुने गरेको छ। व्यापार घाटाको ठूलो हिस्सा कृषिजन्य वस्तुको आयातमा रहेको छ। स्वदेशी उद्यमीहरूले नेपालको स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सकेमा नेपालमा कृषि क्षेत्रमा निजी क्षेत्रको ठूलो सम्भावना र अवसर रहेको देखिन्छ। व्यापार घाटालाई न्यून गर्न सरकार तथा निजी क्षेत्रले कृषिमा लगानी विस्तार गरी आन्तरिक उत्पादन बढाउन सक्नुपर्छ। कृषिमा युवा उद्यमशीलता र लगानीको अवसर जुटाउन राज्य गम्भीर बन्न सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।